मान्छेहरू रुँदै आएका छन्। ल हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस्, सबै घर जग्गा जमिन लुटे खाए।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि आज हामी गाउँ गाउँ गएर यो आवाज सुनिदिनु परेको छ, उठाइदिनु पर्छ।
हजुर
उहाँहरूको बोलिदिने को त? एउटा दुर्गा प्रसाईँ देखियो, अरू त कोही छैन।
गरिब
उहाँहरूको आवाज बोल्दै बापत मैले 14 पल्ट जेल जानु पर्यो। म त्यो पनि जान तयार, म 1000 वर्ष थुनिन तयार, तर उहाँहरूलाई मुक्ति गरिदेऊ न, उहाँहरूको जग्गा जमिन फिर्ता गरिदेऊ न, त्यही हो मेरो कुरा।
सत्
अब तपाईँले बुझ्नु न, यहाँ दलाई लामाको जन्मदिन मनाइयो, राजाको जन्मदिन मनाउन पाइएन। दलाई लामाको त जन्मदिन मनायो त, खोइ त राजाको जन्मदिन मनाएका।
हजुर
दलाई लामाको जन्मदिन मनाउँदाखेरि विदेशी नियोगका मान्छेहरू जम्मै त्यहाँ पार्टी खान गए।
राई लगाइरहेको अद्भुत दृश्य हेर्नुहोस्। दुर्गा प्रसाईँ चाहिँ अन्य नेताहरूभन्दा निकै फरक हुनुहुन्छ। उहाँले गरिबको आवाज मात्र बोल्नुहुन्न, गरिबको समस्या मात्र सुल्झाउनुहुन्न, गरिबहरूलाई सम्मान पनि गर्नुहुन्छ। यो सम्मान गरिरहेको दृश्य हामी तपाईँलाई देखायौँ। यो गरिबहरूलाई दुर्गा प्रसाईँको सम्मान, यी भुइँ मान्छेहरूलाई दुर्गा प्रसाईँको सम्मान। आमाले खुट्टा ढोक्दै गर्दाखेरि दुर्गा प्रसाईँले उल्टो खुट्टा ढोक्नुहुन्छ, आमा तपाईँले खुट्टा नढोक्नुहोस्, म खुट्टा ढोक्छु तपाईँको भनेर। वीरगञ्जबाट गढीमाई मन्दिरको प्राङ्गणबाट यो दृश्य तपाईँलाई देखायौँ।
यहाँ हेर्नुहोस्, उहाँको सम्पत्ति सबै एउटा मारवाडीले खायो,
ए हजुर
एउटा मारवाडीले खायो उहाँको सम्पत्ति।
हजुर
बसन्त अग्रवाल होइन?
हजुर।
प्रहरीले सुन्दैन। तपाईँ
सुनेन बाबु, नसुने त उहाँको सहारा मेरो छोराको सहारा।
सरकारले के भन्छ त? तपाईँ पीडामा।
होइन, उहाँ सरकारसँग धाउँदा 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 नभएर यो सबै अहिले पीडितै पीडित छ नि, यो गाउँै पीडित, संसार पीडित भयो।
हजुर
यो हल्लार साहब के हो यो? यस्तो भन्नुहोस् त हल्लार साहब, तपाईँलाई पनि जवाब दिन गाह्रो होइन।
के हो हल साहब? उहाँलाई त अब
अब म मन्दिर दर्शन गर्न आउँदा मलाई पक्रिन्छ, उहाँहरूको घर जग्गा जमिन त्यो बसन्त अग्रवाल भन्ने होइन मान्छे, त्यही वीरगन्जको।
खासमा भएको चाहिँ के रहेछ उहाँ आमाको? हजुर हजुर हजुर
ओहो, यो यसरी खुट्टा ठोक्नु हुँदैन क्या? हाम्रो हिन्दू, हाम्रो त आमा समानको मान्छे, तपाईँहरू यसरी खुट्टा ठोक्नु हुँदैन त।
दूर
ल, यी यसरी रुँदैछ नि, यस्तो छ
यहाँनिर
के बारेछ, के हो समस्या तपाईँको?
होइन, आँखा यस्तो छ, उहाँको सम्पत्ति पनि खाइदियो।
ए
अब उहाँहरूको समस्या के छ भने यत्रो खालमा त्यति माछा बेचेर खानेको समस्या हो। दिनभरि माछा मार्छन्, बेच्छन्, खान्छन् र त्यस्तोलाई नि लोन दिएर फसाइदिएको छ ब्याङ्कले।
अनि मुकेश अम्बानीको छोराको बिहा यो मण्डपमा हुनुपर्थ्यो, एलन मस्कको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, स्टिभ जब्सको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, ट्रम्पको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, बाराक ओबामाको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो। भारतमा जति पनि फिल्मी कलाकर्मीहरू छन् नि, तिनको बिहा यो मण्डपमा हुनुपर्थ्यो। र नेपालका धनी मान्छेहरूको पनि बिहा यो मण्डपमा हुनुपर्थ्यो, दुबई भियतनाममा होइन। हाम्रो देशलाई त कस्तो बनाइयो भने पैसा कमाउने ठाउँ, अनि दुबईमा लगेर बिहा गर्ने, अरबौँ रुपियाँ खर्च गर्ने दुबईमा, त्यही पैसा यो मण्डपलाई प्रयोग गरेर बिहा गरेको थियो भने के हुन्थ्यो? यो मण्डप, यो काप कुन ठाउँमा पुग्थ्यो? यहाँ कतिवटा 5 स्टार होटल चल्थे। इन्डियाका धनी धनी मान्छेहरू राजस्थानमा आएर बिहा गर्छन् नि दरबारमा। यो पनि त दरबार थियो नि राजा जनकको, थियो कि थिएन? यो चिजलाई आज लोप गराउन खोजिँदैछ, लोप गराउन खोजिँदैछ। त्यसले गर्दाखेरि म चाहिँ मेरो छोरा नातिहरूको छोरी, छोराको त बिहा भइगयो, मेरो छोरीको बिहा हुने भयो भने अब डाक्टर छिन्, र नातिहरूको बिहा हुने हुँदाखेरि म मेरो छोरा बुहारीलाई म रहेँ रहिनँ भने पनि यही मण्डपमा ल्याएर बिहा गर्नु भन्छु, यही मण्डपमा ल्याएर।
हजुर
यो पवित्र ठाउँ हो। मियोको रूपमा राज संस्थालाई जबसम्म हामीले ल्याउँदैनौँ, स्वीकार्दैनौँ, तबसम्म हाम्रा दुःखका दिन गए। तपाईँका छोरा पनि घरमा आउने स्थिति हुँदैन, छोरी पनि घरमा आउने स्थिति हुँदैन, तपाईँहरूको घरबार पनि रहँदैन। त्यसले गर्दाखेरि तपाईँहरू यति एउटा कुरा के बुझ्नुहोस् भने, म तपाईँहरूको लागि जहिल्यै लड्छु। अब म हिजो हाम्रो अभियान एक्लै थियो। समस्या कसको हो? ऋण कसलाई लागेको छ? अनि घरबार कसको जाँदैछ? छोराछोरी बाहिर बसेका छन्, श्रीमती बाहिर बस्को छ, अनि जहिले म जेल बस्दिनु पर्ने? कसको लागि जेल बसेको तपाईँहरू चाहिँ? दुर्गा प्रसाईँ कहिले भोट माग्न आयो? तपाईँहरूले मलाई फुलको माला लगाउँदाखेरि मैले हेरिरहेको छु, मलाई यो गाम्छा ओढाउँदाखेरि मैले हेरिरहेको छु, मलाई लागिरहेछ तपाईँहरूको आँसुसँगै तपाईँहरूले फुल दिनुहुँदैछ नि, तपाईँहरूले यो गाम्छा दिएको कुरालाई मैले त्यत्तिकै लिएको छैन, मैले भारी बोकिराखेको छु तपाईँहरूको। मुकेश अम्बानीको छोराको बिहा यो मण्डपमा हुनुपर्थ्यो, एलन मस्कको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, स्टेभ जब्सको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, ट्रम्पको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, बाराक ओबामाको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो। भारतमा जति पनि फिल्मी कलाकर्मीहरू छन् नि, तिनको बिहा यो मण्डपमा हुनुपर्थ्यो। र नेपालका धनी मान्छेहरूको पनि बिहा यो मण्डपमा हुनुपर्थ्यो, दुबई भियतनाममा होइन। हाम्रो देशलाई त कस्तो बनाइयो भने पैसा कमाउने ठाउँ, अनि दुबईमा लगेर बिहा गर्ने, अरबौँ रुपियाँ खर्च गर्ने दुबईमा, त्यही पैसा यो मण्डपलाई प्रयोग गरेर बिहा गरेको थियो भने के हुन्थ्यो? यो मण्डप यो कहाँ कुन ठाउँमा पुग्थ्यो? यहाँ कतिवटा 5 स्टार होटल चल्थे। इन्डियाका धनी धनी मान्छेहरू राजस्थानमा आएर बिहा गर्छन् नि दरबारमा। यो पनि त दरबार थियो नि जानक, राजा जनकको थियो कि थिएन? यो चिजलाई आज लोप गराउन खोजिँदैछ, लोप गराउन खोजिँदैछ। त्यसले गर्दाखेरि म चाहिँ मेरो छोरा नातिहरूको छोरी, छोराको त बिहा भइगयो, मेरो छोरीको बिहा हुने भयो भने अब डाक्टर छिन्, र नातिहरूको बिहा हुने हुँदाखेरि म मेरो छोरा बुहारीलाई म रहेँ रहिनँ भने पनि यही मण्डपमा ल्याएर बिहा गर्नु भन्छु, यही मण्डपमा ल्याएर, यो पवित्र ठाउँ हो।
हजुर
नियोगको रूपमा राज संस्थालाई जबसम्म हामीले ल्याउँदैनौँ, स्वीकार्दैनौँ, तबसम्म हाम्रा दुःखका दिन गए। तपाईँका छोरा पनि घरमा आउने स्थिति हुँदैन, छोरी पनि घरमा आउने स्थिति हुँदैन, तपाईँहरूको घरबार पनि रहँदैन। त्यसले गर्दाखेरि तपाईँहरू यति एउटा कुरा के बुझ्नुहोस् भने म तपाईँहरूको लागि जहिल्यै लड्छु। अब म हिजो हाम्रो अभियान एक्लै थियो। समस्या कसको हो? ऋण कसलाई लागेको छ? अनि घरबार कसको जाँदैछ? छोराछोरी बाहिर बस्का छन्, श्रीमती बाहिर बस्को छ, अनि जहिले म जेल बसिदिनु पर्ने? कसको लागि जेल बस्यो तपाईँहरू चाहिँ? दुर्गा प्रसाई कहिले भोट माग्न आयो? तपाईँहरूले मलाई फुलको माला लगाउँदाखेरि मैले हेरिरहेको छु, मलाई यो गाम्छा ओढाउँदाखेरि मैले हेरिरहेको छु, मलाई लागिरहेछ तपाईँहरूको आँसुसँगै तपाईँहरूले फुल दिनुहुँदैछ नि, तपाईँहरूले यो गाम्छा दिएको कुरालाई मैले त्यत्तिकै लिएको छैन, मैले भारी बोकिराखेको छु तपाईँहरूको। मान्छेहरू रुँदै आएका छन्, ल हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस्, सबै घर जग्गा जमिन लुटे खाए।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि आज हामी गाउँ गाउँ गएर यो आवाज सुनिदिनु परेको छ, उठाइदिनु पर्छ।
हजुर
उहाँहरूको बोलिदिने को त? एउटा दुर्गा प्रसाई देखियो, अरू त कोही छैन।
गरिब
उहाँहरूको आवाज बोल्दै बापत मैले 14 पल्ट जेल जानु पर्यो। म त्यो पनि जान तयार, म 1000 वर्ष थुनिन तयार, तर उहाँहरूलाई मुक्ति गरिदेऊ न, उहाँहरूको जग्गा जमिन फिर्ता गरिदेऊ न, त्यही हो मेरो कुरा।
सत।
अब तपाईँले बुझ्नु न, यहाँ दलाई लामाको जन्मदिन मनाइयो, राजाको जन्मदिन मनाउन पाइएन। दलाई लामाको त जन्मदिन मनायो त, खोइ त राजाको जन्मदिन मनाएका?
हजुर
दलाई लामाको जन्मदिन मनाउँदाखेरि विदेशी नियोगका मान्छेहरू जम्मै त्यहाँ पार्टी खान गए।
दारलाई लगाइरहेको अद्भुत दृश्य हेर्नुहोस्। दुर्गा प्रसाई चाहिँ अन्य नेताहरूभन्दा निकै फरक हुनुहुन्छ। उहाँले गरिबको आवाज मात्र बोल्नुहुन्न, गरिबको समस्या मात्र सुल्झाउनुहुन्न, गरिबहरूलाई सम्मान पनि गर्नुहुन्छ। यो सम्मान गरिरहेको दृश्य हामी तपाईँलाई देखायौँ। यो गरिबहरूलाई दुर्गा प्रसाईको सम्मान, यी भुइँ मान्छेहरूलाई दुर्गा प्रसाईको सम्मान। आमाले खुट्टा ढोक्दै गर्दाखेरि दुर्गा प्रसाईले उल्टो खुट्टा ढोक्नुहुन्छ, आमा तपाईँले खुट्टा नढोक्नुहोस्, म खुट्टा ढोक्छु तपाईँको भनेर। वीरगञ्जबाट गढीमाई मन्दिरको प्राङ्गणबाट यो दृश्य तपाईँलाई देखायौँ।
यहाँ हेर्नुहोस्, उहाँको सम्पत्ति सबै एउटा मारवाडीले खायो,
ए हजुर
एउटा मारवाडीले खायो उहाँको सम्पत्ति, बसन्त अग्रवाल होइन?
हजुर,
हजुर हजुर हजुर।
प्रहरीले सुन्दैन। तपाईँ
सुनेन बाबु, नसुने त उहाँको सहारा मेरो छोराको सहारा।
सरकारले के भन्छ त? तपाईँ पीडामा।
होइन, उहाँहरू सरकारसँग धाउँदा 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 नभएर यो सबै अहिले पीडितै पीडित छन्, यो गाउँै पीडित, संसार पीडित भयो।
हजुर
यो हल्लार साहब के हो यो, यस्तो भन्नुहोस् त हल्लार साहब, तपाईँलाई पनि जवाब दिन गाह्रो होइन।
के हो हल साहब? उहाँलाई त अब
अब म मन्दिर दर्शन गर्न आउँदा मलाई पक्रिन्छ, उहाँहरूको घर जग्गा जमिन त्यो बसन्त अग्रवाल भन्ने होइन मान्छे, त्यही वीरगन्जको।
खासमा भएको चाहिँ के रहेछ उहाँ आमाको? हजुर हजुर हजुर
ओहो, यो यसरी खुट्टा ठोक्नु हुँदैन क्या? हाम्रो हिन्दू, हाम्रो त आमा समानको मान्छे, तपाईँहरू यसरी खुट्टा ठोक्नु हुँदैन त।
दूर
ल, यी यसरी रुँदैछ नि, यस्तो छ
के बारेछ, के हो समस्या तपाईँको?
होइन, आँखा यस्तो छ, उहाँको सम्पत्ति पनि खाइदियो।
ए।
अब उहाँहरूको समस्या के छ भने यत्रो थालमा त्यति माछा बेचेर खानेको समस्या हो। दिनभरि माछा मार्छन्, बेच्छन्, खान्छन् र त्यस्तोलाई नै लोन दिएर फसाइदिएको छ ब्याङ्कले।